नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ मुख्य समाचारबाट। संघीयता कार्यान्वयन सम्बन्धी अत्यावश्यक कानुन नबनाउँदा शासन व्यवस्थामै प्रतिकूल असर, कर्मचारी भर्ना रोकियो, प्रदेशले अधिकार प्रयोग गर्नै पाएनन्। राजतन्त्रको प्रतीक श्रीपेच र राजदण्ड सार्वजनिक प्रदर्शनीमा नारायणहिटी संग्रहालयमा अवलोकन गर्न पाइने। थप चारवटा हवाई रुट दिने सम्झौता भारतीय पक्षले नमान्दा निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थलको भविष्य अनिश्चित। प्रधानमन्त्री तहमै भएको सहमतिबाट पछि हट्नु अर्थपूर्ण। दुई कोरियाबीच सडक र रेल सञ्जाल 70 वर्षपछि पुनः सञ्चालन गर्ने सहमति। सम्झौतासँगै दुई देश बीचको सम्बन्ध नयाँ उचाइमा। र पोखरा प्रिमियर लिगको खेल तालिका सार्वजनिक। उद्घाटन खेलमा विराटनगर टाइटन्स र पोखरा पल्टन भिड्ने।
संघीय सरकारले संघीयता कार्यान्वयनका निम्ति अत्यावश्यक कानुन नबनाइदिँदा प्रदेश र स्थानीय सरकारले पूर्णत शक्तिको अभ्यास गर्न पाएका छैनन्। यसका प्रतिकूल असरहरू शासन व्यवस्थामै देखिन थालेका छन्।
सरकारले 2 महिना कर्मचारी भर्ना सम्बन्धी विज्ञापन नखोल्न आइतबार लोकसेवा आयोगलाई आग्रह गर्यो। यसले लोकसेवा आयोगको तालिका नै प्रभावित हुने भएको छ। संघीय निजामती ऐन ल्याउन सरकारले नै ढिलाइ गरेका कारण कर्मचारी व्यवस्थापनमा समस्या भई विज्ञापन नै रोक्नुपर्ने अवस्था आएको हो। यसैगरी संघीय प्रहरी ऐन बनाउन ढिलाइ गर्दा प्रदेश 2ले केन्द्र सरकारसँग समन्वय नै नगरी प्रदेश प्रहरी ऐन ल्याएको छ।
प्रादेशिक सरकारहरूले, स्थानीय तहका सरकारहरूले संविधानभन्दा बाहिर गएर कानुन बनाउँछन् भने बाध्यगतसम्म संविधान इलाकाले बदर गर्ने भयो र त्यो अवस्थामा चाहिँ यो प्रादेशिक सरकारहरू यताउति गर्न सक्ने भएनन्। र अर्कोतर्फ चाहिँ प्रादेशिक सरकारले देशको सार्वसत्ता, अखण्डता, संविधानको घोर उल्लङ्घन हुने गरी कामहरू गरे भने त्यस्तो अवस्थामा फेरि सङ्घीय सरकारको सिफारिसमा राष्ट्रपतीय शासन चल्छ।
राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग गठनमा सरकारकै ढिलासुस्तीका कारण तिनै तहका सरकारबीच राजस्व व्यवस्थापनमा समस्या भएको छ। संघीय सरकारले संघीयता कार्यान्वयनका निम्ति अत्यावश्यक कानुन ल्याउन र ल्याएका कानुनको पनि सही ढङ्गले प्रयोग नगर्दा शासन व्यवस्थामै प्रतिकूल असर देखिन थालेका हुन्। संविधान जारी भएको 3 वर्ष भइसक्दा पनि संघीयता कार्यान्वयनका लागि अत्यावश्यक कानुनी व्यवस्थापनमा सरकारले त चासो दिएन नै, संघीय संसदले पनि यसका लागि दबाब दिन सकेन।
सरकारलाई संसदप्रति उत्तरदायी बनाउने, जनताप्रति उत्तरदायी बनाउने भनेको त संसदले हो नि। संसद सदस्यहरूले नै आफ्नो भूमिका निर्वाह गर्नु भएन, यसमा छलफल गर्नु भएन कुनैले। त्यहाँ त कानुनवेत्ता पनि हुनुहुन्छ हैन, अनुभवी चाहिने माननीयज्यूहरू पनि हुनुहुन्छ हैन, उहाँहरूले पनि कुनै इस्यु उठाउनु भएन।
संविधान जारी भएपछि 3 तहको निर्वाचन त गरेर राजनीतिक संरचनालाई त पूर्णता दिइयो, तर शासन व्यवस्थालाई प्रभावकारी बनाउन कानुन निर्माण र तिनको कार्यान्वयनलाई प्राथमिकता दिइएन, जसले गर्दा राजनीतिक संयन्त्र मात्रै प्रभावहीन भएका छैनन्, आम नागरिकमा नयाँ संरचनाप्रति आशा जाग्न सकेको छैन। कान्तिपुर समाचारका लागि बुटवलबाट स्वस्तिक श्रेष्ठ, क्यामेरामा सञ्जय लुइटेलका साथ दशरथ राई र सञ्जीव बगाले, काठमाडौँ।
स्थानीय स्तरका कतिपय विवाद निरूपण गर्ने न्यायिक समितिमा कार्यविधिबारे जानकारी भएको जनशक्ति नहुँदा प्रभावकारी बन्न सकेका छैनन्। यो अवस्थाको अन्त्य गर्न पहिले न्यायिक समितिलाई नै कानुन र कार्यविधिसँग परिचित गराउनु पर्ने भएको छ।
गाउँपालिकाको उपाध्यक्ष र नगरपालिकाको उपप्रमुखको संयोजकत्वमा न्यायिक समिति बनाई स्थानीय स्तरका विवाद मिलाउनेदेखि न्याय निसाफका काम गर्ने संविधानमै तोकिएको छ। यही व्यवस्था अनुसार सबै स्थानीय तहमा न्यायिक समितिहरू गठन भइसकेका छन्। समितिमा थप 2 निर्वाचित सदस्य पनि हुन्छन्। तर आफ्नै क्षेत्राधिकार, मुद्दा निरूपणको विधि र न्यायिक सिद्धान्तबारे जानकारीको अभावले यी संयन्त्र प्रभावकारी नभएको न्यायकर्मीहरू बताउँछन्।
अलिक काम गर्न सकेन भने त अनौठो कुरै भएन भने कानुनको त ज्ञानै छैन त, न्यायिक प्रशिक्षण छैन, न्यायिक पूर्वाधार छैन, सहायकहरूको पनि व्यवस्था छैन, केही त छैन। अनि न्यायाधीश कसैले पनि न्यायाधीश बनाएको भएपल्ट न्यायाधीशको जस्तो काम गरेन भनेर उसलाई मूल्याङ्कन गर्नुको अर्थ रहन्छ र? न्यायाधीशलाई न्याय हुने क्षमता भएकोले न्यायाधीश नियुक्ति गर्नु तब न प्रश्न गर्न पाइन्छ। त्यस कारणले अहिले चाहिँ उनीहरूलाई न्यायिक एउटा भनौँ न दिग्दर्शनहरू दिनुपर्छ, तालिमहरू दिनुपर्छ, कानुनहरू दिनुपर्छ, सहायकहरू पनि दिनुपर्छ, कानुनका दक्ष जनशक्ति सहायकहरू पनि दिनुपर्छ। निरन्तर उनीहरूले काम गर्दै जान्छन्, अनुभव गर्दै जाला, प्रयोग गर्दै जाला, तब हुन्छ।
प्राय न्यायिक समितिमा घर जग्गा किचलोदेखि सम्बन्ध विच्छेदसम्मका उजुरीका चाङ लागेका छन्। ती उजुरीको सुनवाईदेखि मुद्दा किनारासम्मको प्रक्रियामा अपनाउनु पर्ने विधि, आवश्यक पर्ने संयन्त्र र संरचनागत पक्षबारे प्राय समिति अनभिज्ञ हुँदा न्यायिक समितिहरूले अन्यल बेहोरेका छन्।
पनि उहाँको जुरिस्डिक्सनको बारेमा, उहाँहरूले गर्ने कामका बारेमा अलिकता एवेरनेस, त्यो किसिमको एजुकेसन हुनु बहुतै जरुरी छ जस्तो मलाई लाग्छ। किनभने त्यो त न्यायिक कार्य हो नि तपाईँको। न्यायिक कार्यमा त त्यो सिटमा बस्ने मान्छेलाई त्यो न्यायको चाहिँ के छ भने बारेमा जानकारी पनि हुनु पर्यो, सम्बन्धित कानुनहरूको बारेमा थाहा हुनु पर्यो। त्यो कानुन मात्रै थाहा भएर भएन, प्रोसिड्युरको बारेमा पनि थाहा हुनु पर्यो, कार्यविधिका बारेमा पनि थाहा हुनु पर्यो। र मुख्यतया तपाईँको म के भन्छु भनेदेखि उहाँहरूलाई सपोर्टिङ चाहिँ के छ भनेदेखि मेन पावर जुन रूपमा हुनुपर्ने हो, त्यो सपोर्टिङ मेन पावरको पनि ठुलो चाहिँ के छ भने कमी छ जस्तो मलाई लाग्छ।
न्यायको अपेक्षासहित आउने गुनासा विधिसम्मत निरूपण गर्न स्थानीय तहका संयन्त्र निष्प्रभावी भएमा यो अधिकार दिनुको अर्थ रहने छैन। साथै अदालती झैझमेला नबोकी छिटो छरितो न्याय पाउने अपेक्षाले प्राय विवाद जनप्रतिनिधि सामु पुगेको पाइन्छ। त्यो अपेक्षा पूरा गर्न र प्रभावकारी सेवा प्रवाह गर्न सरकारले पहिले समितिलाई नै न्यायिक प्रक्रियासँग परिचित गराउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र पशुपति बुढाथोकीका साथ दीपक आचार्य, काठमाडौँ।
गणतन्त्रको स्थापनासँगै नारायणहिटी दरबार सङ्ग्रहालयमा परिणत भएको 10 वर्ष भयो। यसबीचमा सङ्ग्रहालय अवलोकन गर्न आम नागरिकको सधैँ घुइँचो लागिरह्यो। तर राजतन्त्रको महत्त्वपूर्ण प्रतीक श्रीपेच र राजदण्ड भने गोप्य नै राखिएको थियो। राजाले विशेष समारोहमा प्रयोग गर्ने श्रीपेच कस्तो होला भन्ने कौतूहल अब भने मेटिने भएको छ।
पूर्व राजपरिवारले राज्याभिषेक, कन्यादान लगायत महत्त्वपूर्ण उत्सवमा प्रयोग गर्ने श्रीपेच नारायणहिटी सङ्ग्रहालय भएको 10 वर्षसम्म पनि सर्वसाधारणका लागि खुला गर्न सकिएको थिएन। अन्तत आजबाट सर्वसाधारणले श्रीपेच अवलोकन गर्न पाउनेछन्।
730वटा हिराका टुक्रा, 2372 मोतीका दाना, 47वटा पन्ना र 16वटा मणिमाणिक्य जस्ता बहुमूल्य रत्नजडित श्रीपेच अन्तत सबैले अवलोकन गर्न पाउने गरी खुला गरिएको हो।
श्रीपेच एउटा शक्तिको प्रतीक पनि हो। तत्कालीन अवस्थामा राजा महाराजाहरूले राजदण्ड र श्रीपेच लगाएपछि त्यसबाट पाउने शक्ति दैवी शक्तिको रूपमा पहिले यसलाई लिइन्थ्यो।
श्रीपेचको पछिल्तिर झुन्डिने कल्की दुर्लभ मानिने बर्ड अफ प्याराडाइज भनिने चराको पुच्छरको हो। श्रीपेचसँगै तत्कालीन राजारानीले विशेष समारोहमा प्रयोग गर्ने तरबार, राजदण्ड लगायत 12वटा सामग्री समेत अवलोकनका लागि राखिएका छन्।
आगामी योजनामा त यो शिल्प देखाउनु पनि अब धेरै प्रयासपछि भयो। अब हाम्रो लाइब्रेरी छ, लाइब्रेरीको लागि पनि हामीले त्यो किताबहरूको चाहिँ इन्भेन्टरी गर्दैछौँ। अनि वीरेन्द्र राजाको निजी निवास श्री सदन भन्ने छ, त्यो पनि हामीले खोल्ने प्रयासमा छौँ। त्यसलाई पनि कार्ययोजना भइरहेछ।
राजा राजेन्द्र विक्रम शाहको पालादेखि श्रीपेच प्रयोगमा आएको मानिन्छ। राजतन्त्रको अन्त्यपछि राजा ज्ञानेन्द्रले दरबार छोड्दा श्रीपेच नेपाल सरकारलाई बुझाएका थिए। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनासँगै राज संस्था इतिहास बनिसकेको छ। 238 वर्ष लामो नेपालको शाहवंशीय राज संस्थाको अन्त्य भए पनि त्यसको प्रमुख चिनो श्रीपेचले भने सधैँ इतिहासको कालखण्डलाई सम्झाइरहनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा कृपाल गौतम, काठमाडौँ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले वैशाख अन्तिम साता गरेको नेपाल भ्रमणमा 4वटा हवाई रुट दिने सहमति भएको थियो। यसै विषयमा असार पहिलो साता दुई देशबीच सम्झौता पनि भयो। तर सम्झौताको 4 महिनापछि भारतले आफ्ना सैनिक क्याम्प र बढ्दो हवाई चापका कारण देखाई हवाई रुट अनुमति दिन नसकिने बताएको छ।
सम्झौता कार्यान्वयनको विषयमा छलफलका लागि नयाँ दिल्ली पुगेको नेपाल नागरिक उड्डयन प्राधिकरणको प्राविधिक टोलीलाई भारतीय अधिकारीले रुट अनुमति दिन नसक्ने बताएसँगै निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमै समस्या हुने देखिएको छ।
कि नेपाल ल्यान्डलक मात्रै होइन कि एयर लक पनि छ। यसलाई अब कसरी हाम्रो विकास गर्ने भनिसकेपछि धेरै अगाडिदेखि एउटा के थियो भने कि पश्चिमबाट एकैचोटि पूर्व महेन्द्रनगर, मतलब इन्डियाको दिल्लीबाट पन्तनगर, पन्तनगरबाट महेन्द्रनगर, महेन्द्रनगरबाट नेपाल छिर्ने, अब काठमाडौँ। अहिले पनि यो यहाँबाट जुन आउटबाउन्ड छ त्यो चाहिँ त्यसलाई लिमा 626 भन्छौँ हामी, L626। त्यसमा चाहिँ आउटबाउन्डमा चाहिँ त्यो रुट चालु छ। त्यो रुटलाई हामीले चाहिँ बोथ वे गर्नेवाला थियौँ। धेरै रिक्वेस्ट भयो कि त्यो बोथ वे अहिलेसम्म हुन सकेको छैन।
पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको धमाधम निर्माण कार्य भइरहेको छ भने निजगढमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बनाउने प्रक्रिया अगाडि बढाइएको छ। प्रधानमन्त्रीको तहमा सहमति भई सम्झौता पत्रमा हस्ताक्षर नै भइसकेको अवस्थामा भारतले सुरक्षाको कारण देखाएर हवाई रुट दिन नसक्ने बताउनु अर्थपूर्ण छ।
सिग्नल्सहरू के देखिन्थ्यो, सङ्केतहरू कि लिबरल छ, यसले दिन्छ, र अहिले आएर अचानक पछाडि हट्नु, जबकि दुईवटा प्राइम मिनिस्टर लेभलमा कुरा भइसकेको थियो, यो एभिएसन यसको कारण होइन जस्तो मलाई लाग्छ। एभिएसनले गर्दाखेरि यो सेक्टर होइन कि अरू पनि अब कारणहरू हुन सक्छन्।
पोलिटिकल लेभलमा वा त्यस्तो केही नेगोसिएट आवश्यक हो?
पोलिटिकल लेभलमै हुन्छ, किन एभिएसन त ब्युरोक्रेट्स वा टेक्नोक्रेट्सहरूले यो कुरा सिद्धाउन सक्दैन।
अहिले युरोप, मध्यपूर्व लगायत मुलुकबाट नेपाल आउने विमानलाई काठमाडौँमा अवतरण गर्न सिमानाबाट मात्रै प्रवेश गर्नुपर्ने बाध्यता छ। थप हवाई रुटबारे भइसकेको सहमति कार्यान्वयनका लागि आवश्यक परे प्रधानमन्त्रीकै तहमा छलफल गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा नवराज पाण्डे, काठमाडौँ।
राम्रो लगाउने र मिठो खाँदै आफन्तसँग खुसी साटासाट गर्ने पर्व दशैंमा किनमेल गर्नेहरूको बजारमा घुइँचो लागेको छ। काठमाडौँको असन, न्यू रोड लगायत सबैजसो बजारमा लत्ता कपडा, भाँडाकुँडा, खाद्यान्न र मसला जस्ता सामान किनमेल गर्नकै लागि ठेलमठेल गर्नुपर्ने स्थिति छ।
दशैंको माहौल बढेसँगै अहिले न्यू रोडमा सामान खरिद गर्नका लागि आउने ग्राहक र बेच्नका लागि बस्ने व्यवसायीहरूको घुइँचोले माहौल तातेको छ। यो माहौलले के वृद्ध, के युवा, के बालबालिका सबैलाई रौनकता छाएको छ। नयाँ सामान खरिद गर्ने, घरका लागि सामान, लुगा, चप्पल, जुत्ता लगायतका सामान खरिद गर्नेदेखि चाडबाड मनाउनका लागि मानिसहरू यस्ता व्यावसायिक केन्द्रहरूमा धाउने र भिड लाग्ने गरेको छ।
असनमा चाहिँ अलिकति भिडभाड हुन्थ्यो, नभएदेखि अन्य जस्तो त कहाँ हुन्थ्यो र मेरो पालामा। होइन, मलाई एक किसिमले त अब रमाइलो लागेको छ। अब दोस्रो किसिमले भन्नुहुन्छ भने यी लट्ठी टेकेर हिँडिरहेको छु, यता घचेडेका छन् उता घचेडेका छन् है, अब पीडा पनि सहनु परेको छ। तर पनि अब नेपाली जनता हुन् होइन, गरौँ न आफ्नो रमाइलो वर्षको चाडबाड भएर मलाई मजै लागेको छ।
राम्रो लाउने, मिठो खाने र आफन्तका साथ खुसी साटासाट गर्ने चाड दशैंमा मानिसहरू आफन्तका लागि उपहार खरिद गर्नेदेखि लिएर यहाँ मिठो मिष्ठान्न पकाउनका लागि खरिद गर्ने सामान र पूजा सामग्रीहरू किन्नका लागि असन धाइरहेका छन्। यसले गर्दा यहाँ असन बजारमा भिडभाड बढ्दो छ।
पहिलाभन्दा त सबै कुरा महँगो भएको छ होइन, त्यसले गर्दाखेरि पनि गाह्रो नै भइरहेको छ। सामानमा मात्रै वृद्धि भइरहेछ, अरू कुरामा वृद्धि नभएपछि त हामीलाई चेक एन्ड ब्यालेन्स गर्न त गाह्रो भइरहेको छ।
हिन्दूहरूको महान चाड विजया दशमीलाई आफ्नो गच्छे अनुसार भव्य र सभ्य रूपमा मनाउनका लागि सम्पूर्ण नेपालीहरूले किनमेल र व्यावसायिक कार्यहरू गरिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
सरकारले गत वर्ष काठमाडौँ उपत्यकाको सडक विस्तार र मर्मतमा 3.5 अर्ब रुपियाँ खर्चियो, तर सडकमा ओहोर दोहोर गर्नेले न धुलोबाट छुटकारा पाउन सके न त घण्टौंसम्म ट्राफिक जाम झेल्नुपर्ने बाध्यता हटेको छ।
काठमाडौँ उपत्यकामा ट्राफिक जाम दीर्घरोग जस्तै बनेको छ। सवारी साधनको सङ्ख्या बढेअनुसार सडक विस्तार नगरिनु, चालकमा सडक अनुशासनको कमी लगायतका कारण ट्राफिक जामले समस्याकै रूप लिएको हो। सडकमा प्राय चोकमा ट्राफिक जाम सहनु काठमाडौँवासीको आदत नै बनिसकेको छ। मानिसको ठूलो सङ्ख्याले दिनौँ महत्त्वपूर्ण समय सडकमा बिताउँदा त्यसको असर उत्पादकत्वमा पर्छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले ट्राफिक जामको समस्या समाधानका लागि बागमती करिडोर मर्मत गरी प्रयोगमा ल्याउने बताएको छ। सुरुमा गौशालादेखि तिनकुने शङ्खमूल हुँदै बल्खुसम्मको बागमती करिडोर र त्यसपछि विष्णुमती करिडोर मर्मत गरी छठपछि ट्राफिक व्यवस्थापन गर्ने मन्त्रालयको दाबी छ।
दुई चार ठाउँमा हामीले ओभरहेड ब्रिज रिङ रोडमा पनि हामी व्यवस्थापन गर्न गइरहेका छौँ। अहिले बागमती क्यारिडोर पनि हामीले खोलिसकेका छौँ। अब यो तपाईँ कान्तिपुरको तल साइडबाट आउनु भनेदेखि त्यहाँ त्यति तपाईँले पाउनुहुन्न। कोटेश्वरको लागि हामीले काम सुरु गरिसकेका छौँ। हामीले कोटेश्वरमा मनाडा पुलभन्दा लेफ्टतिरबाट बाटो अलरेडी हामीले कामै थालिसकेका छौँ र यो मलाई लाग्छ तिहारसम्म कम्प्लिट हुन्छ। हामी अहिलेलाई टेम्पोररी ब्रिज राखेर भए पनि, बेली ब्रिज राखेर भए पनि हामीले जुन जामको सिस्टम, जुन जाम भइरहेको छ त्यसलाई कम गर्न गइरहेका छौँ।
सवारी साधनको सङ्ख्या दिनौँ बढेसँगै ट्राफिक व्यवस्थापन चुनौतीपूर्ण बनिरहेको छ। त्यसैले कोटेश्वर, थापाथली, टेकु लगायतका मुख्य चोकमा अन्डरपास बनाउने योजना कार्यान्वयन गर्न तदारुकता देखाउनुका साथै वैकल्पिक उपाय अवलम्बनतिर पनि ध्यान दिनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ सुमन पन्थ, काठमाडौँ।
धादिङ बेनीघाट रोराङ गाउँपालिका चरौदीका एक 80 वर्षीय वृद्धले त्रिशुली नदीमाथि तुइन तारेर गुजारा गरिरहेका छन्। वयोवृद्ध अवस्थामा जोखिम मोलेर अरूलाई गन्तव्यमा पुर्याउने उनको बास समेत तुइनकै एउटा खम्बा मुनि छ।
झारको पात टिपेर पानी खाउँ, बैरागीको कहाँ छ र जाने ठाउँ।
चाउरी परेको गाला अनि हातैभरि ठेला। उमेरले 80 पुगेका धादिङ चरौदीका शुक्रबहादुर चेपाङको दैनिकी बिहान तुइनको कोर्के तारेर सुरु हुन्छ। गोर्खाको घ्यालचोक र धादिङको चरौदी जोड्ने तुइनमा दिनभरि बटुवा र भारी तार्छन्।
मलाई केही आम्दानी छैन, हजुरले के गर्नुहुन्छ? अनि यहाँ मेरो अपाङ्ग पार्नुपर्छ। मैले त्यही अपाङ्ग आफ्नो आफू खाने कि तेरो अपाङ्ग दिने।
तुइन तारेको कमाइले आफू मात्र होइन, 30 वर्षीय बिरामी छोरा गोरे चेपाङको पनि पालनपोषणको जिम्मेवारी यिनकै काँधमा छ। बाबु छोराकै बास यही तुइनको खम्बामुनि छ।
यङ मान्छेहरूलाई पनि तान्न गाह्रो भयो, तर प्रायः टिक्सले होला उनले तान्छन्।
शुक्रबहादुरले यसरी तुइन तारेर ज्यान पालेको पनि 10 वर्ष बढी भइसकेको छ। वृद्ध भत्ता खाएर बस्नुपर्ने 80 वर्षको उमेरमा पनि उनको स्थिति भने जहाँको त्यहीँ छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, चरौदी, धादिङ।
गैर आवासीय नेपाली संघले काठमाडौँमा आयोजित पहिलो विज्ञ सम्मेलनबाट नेपालको आर्थिक विकासका लागि महत्त्वपूर्ण सुझाव आएको बताएको छ। संघले 3 दिने सम्मेलन सकिएको भोलिपल्ट आज पत्रकार सम्मेलन गरी विदेशमा आर्जित सिप, ज्ञान, प्रविधि र पुँजी नेपाल भित्र्याउने बारेमा गम्भीर छलफल भएको र छलफलका निष्कर्ष अनुसार काम गर्न सके नेपालको समृद्धिमा ठूलो टेवा पुग्ने जनाएको हो। सम्मेलनमा प्राप्त सुझाव समेटेर 3 महिनाभित्र श्वेतपत्र जारी गरिने कार्यक्रम रहेको संयोजक एवं संघका उपाध्यक्ष कुमार पन्तले जानकारी दिए।
हामीले जुन एउटा श्वेतपत्र जारी गर्छौँ त्यसलाई त्यो त्यसलाई हामीलाई चाहिने कुराहरू, हाम्रो क्षमतालाई भ्याएका कुराहरू रिसोर्स मार्फत जुन हामीले चाहिँ आर्जन गरेको पुँजीको कुरा गरिरहेको छौँ, त्यो हाम्रो साथीहरूको नलेजमा आधारित इन्भेस्टमेन्ट पनि नेपालमा ल्याउन हामी सुरु गर्ने भनेर हाम्रो टोली टिमले तयारी गरिराखेको छ अहिले।
सम्मेलनमा विभिन्न 19वटा समूहमा छलफल भएको थियो। किसानले व्यावसायिक रूपमा पशुपालन सुरु गरेपछि देशैभरि नै दुधको उत्पादन बढेको छ, तर दुधको खपतका लागि सरकारसँग योजना भने छैन।
मकवानपुरका 150 किसानले व्यावसायिक फार्म खोलेर पशुपालन गरिरहेका छन्। एउटा फार्ममा 10 लाखदेखि 25 लाखसम्म किसानले लगानी गरेका छन्। जिल्लाभरि व्यावसायिक रूपमा पशुपालनका लागि 25 करोड रुपियाँ लगानी भएको जिल्ला दुग्ध सहकारी संस्थाको दाबी छ। तर किसानले उत्पादन गरेको दुधको बजारीकरणका लागि भने सरकारको कुनै योजना देखिएको छैन।
बेला बेला मिल्क होलिडेहरू भइरहेको छ। हामीले दुधको औचित्य मूल्य पाएका छैनौँ। अब दुधबाट हामीले सन्तोषजनक दुध उत्पादन गर्दा पनि हामीलाई यसबाट राम्रो प्रफिट हुन पाएको छैन।
एकातिर किसानले दुधको उचित मूल्य पाएका छैनन् भने अर्कोतर्फ भारतीय बजारबाट भित्रने पाउडरकै कारण बेला बेलामा मिल्क होलिडे हुँदा दुध फ्याँक्नुपर्ने किसानको बाध्यता छ।
हाम्रो दुध चाहिँ नकिनेर यो कुन ढङ्गबाट पाउडरहरू आइरहेछ यसको बारेमा चाहिँ किसानहरूकै सक्रियतामा अब त्यो कसरी आइरहेछ भन्ने चाहिँ खोज्नुपर्ने स्थिति देखा पर्यो।
सरकारले नीतिगत रूपमा दुधजन्य पदार्थको आयातमा रोक लगाएको छ, तर चाडबाडको सिजन आउँदा समेत निजी डेरी उद्योगहरूले पाउडर प्लान्टका लागि नेपाली किसानसँग दुध खरिद गरेका छैनन्। दुग्ध विकास संस्थानको विराटनगर स्थित पाउडर प्लान्ट समेत पूर्ण क्षमतामा सञ्चालनमा ल्याइएको छैन। मिल्क होलिडेको समस्या समाधानका लागि पाउडर प्लान्ट थप गर्नुपर्ने दुग्ध विकास संस्थानकै कर्मचारीको बुझाइ छ।
पाउडर प्लान्ट स्थापना भएर राम्रोसँग सञ्चालन भयो भनेदेखि चाहिँ तपाईँको मलाई लाग्छ देशको सबै भागको चाहिँ यो मिल्क होलिडेको समस्या समाधान हुन्थ्यो।
किसानले उत्पादन गरेको दुध नियमित खरिद गर्न र पाउडर दुध बनाई विदेशी बजारमा निर्यात गर्ने व्यवस्थापनमा सरकारको ध्यान नजाने हो भने पशुपालनमा नेपाली किसानले गरेको लगानी खेर जाने निश्चित छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, स्थानीय सरकारले करको भार किन बढाइरहेका होलान्? ए करनीति स्पष्ट नभएर र बी बढ्दो खर्च खेद्न।
जनमतको अन्तिम परिणाम यस्तो छ। ए करनीति स्पष्ट नभएरमा 63% र बी बढ्दो खर्च थेग्नमा 37%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, स्थानीय न्यायिक समिति किन प्रभावकारी नभएका होलान्? ए अनुभवको कमीले, बी संस्थागत भइ नसकेकाले र सी क्षमता अभिवृद्धि तालिम कम भएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
भक्तजनले दिएको चन्दा सहयोगबाट सप्तरीको भारदहमा निर्माण भएको कंकालिनी भगवती मन्दिर पर्यटक तथा भक्तजनको आकर्षणको केन्द्र बन्दै गएको छ।
सहयोगबाटै पैगोडा शैलीको भव्य मन्दिर निर्माण भएको सुन्दा तत्कालै पत्याउन गाह्रो होला, तर यो वास्तविक हो। सप्तरीको हनुमाननगर कंकालिनी नगरपालिका 1 भारदहमा स्थानीय र भक्तजनले दिएको चन्दा सहयोगबाटै यो कंकालिनी भगवती मन्दिर निर्माण भएको हो। मन्दिरमा पूजा र दर्शन गर्न आउने जो कोहीको मनोकामना पुरा हुने भएकाले पनि चन्दा सहयोगबाटै भव्य मन्दिर निर्माण भएको हो।
अहिलेसम्म यो मन्दिरमा आउनेहरूको मनोकामना पुरा नहुने मैले मेरो कानले सुनेको छैन।
यस क्षेत्रको ठुलो आस्थाको केन्द्र हिन्दूहरूको, त्यसमा पनि दसैँमा विशेष यहाँ मेला पनि लाग्ने गर्दछ। त्यस कारणले गर्दा हामी सपरिवार यो आस्थाको केन्द्रमा आफ्नो मनोकामना पुरा होस् भन्ने उद्देश्यले यहाँ आएको।
चन्दा सहयोगबाटै मन्दिर निर्माणको काम पुरा भए पनि मन्दिर परिसरमा पोखरी, पर्खाल, सुविधा सम्पन्न धर्मशाला, पार्किङ सहितका अन्य महत्त्वपूर्ण निर्माण काम गर्न अझै बाँकी छ। त्यसैले यो मन्दिरमा प्रदेश तथा केन्द्र सरकारले सहयोग गर्ने हो भने मुलुककै प्रसिद्ध शक्तिपीठसँगै पर्यटकीय स्थलको रूपमा विकास गर्न सकिने विश्वास स्थानीयको छ।
यो कंकाली मन्दिरको पूर्वतिर सप्तकोशी नदी, आरक क्षेत्र त्यत्रो पर्यटनको हिसाबले महत्त्वपूर्ण क्षेत्र भएकोले यसमा हामी राज्य सरकारबाट आशा गर्छु कि यसमा राज्य सरकारले पर्यटन क्षेत्रको हिसाबले यसमा लगानी गरोस्।
मन्दिरका कर्मचारी तथा पुजारीको व्यवस्थापनको काम पनि अहिलेसम्म चन्दा दानबाटै हुँदै आएको छ। भक्तजनहरूको आस्थाका केन्द्र रहेका यस्ता शक्तिपीठहरूको संरक्षणसँगै राज्यले थप यसलाई फस्टाउनप्रति ध्यान दिनु जरुरी छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, भारदह, सप्तरी।
अब जनताको आवाज।
जनताको आवाज।
ब्याङ्किङ क्षेत्रमा धेरै परिवर्तन आइसक्यो। पैसा जम्मा गर्ने, ट्रान्सफर गर्ने, भुक्तानी दिने जस्ता कार्य मोबाइलबाट पनि गर्न सकिन्छ। सर्वसाधारण सेकेन्ड सेकेन्ड खेर फाल्न चाहँदैनन्, तर प्रविधिले यति ठुलो फर्को मारिसक्दा पनि सर्वसाधारणले दसैँका लागि भनेर नयाँ नोटका लागि समय र श्रम खेर फाल्न छाडेका छैनन्। यसै सन्दर्भमा आज हामीले सङ्खुवासभामा नयाँ नोटका लागि समय र श्रम खर्चनुको सट्टा अन्य उपाय अपनाउन सकिन्न भनेर सोधेका छौँ।
हरेक मान्छेलाई नयाँ चिज चाहिन्छ र यसमा अझ केटाकेटीहरूको लागि नयाँ वस्तु अत्यन्त चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसकारण त्यो पुरानो नोट दिनुभन्दा नयाँ नोट चाहिँ मा चाहिँ केटाकेटीहरू रमाउँछन्। त्यसले गर्दा पनि मान्छेहरू चाहिँ यो नयाँ नोटप्रति चाहिँ आकर्षित भएका छन्।
नयाँ लुगा लगाउने, नयाँ चिज खाने, नयाँ ठाउँमा जाने मान्छेको प्रवृत्ति हुन्छ नि। चेतनशील प्राणी हो मान्छे भनेको होइन। त्यस कारणले त्यो नयाँ नोटको उसले त्यहाँदेखि चाहना गरेको हो।
चाडबाडमा मात्रै वितरण गरिने नयाँ नोटहरू छ। त्यो नयाँ नोटहरूलाई समय अगाडि नै पनि वितरण गरिदिएको भएदेखि, एक दुई महिना अगाडिदेखि नै वितरण गर्ने सिस्टम गरिदिएको भएदेखि अलि सजिलो हुने थियो।
नयाँ र पुरानोको कुरै नल्याउनु सबभन्दा राम्रो। बाँड्नु छ भनेदेखि सधैँभरि बाँडिदिइरहने नि नयाँ नोट।
अरू समय पनि नयाँ नोट दिए हुने।
नयाँ नोट दसैँमा होइन, नयाँ दसैँमा त मात्र आशीर्वाद मात्रै हामीले लिने हो र आशीर्वाद दिने हो।
आखिरी दाम उही हो, तापनि केटाकेटीहरूलाई एउटा त्यो खुसियाली।
सङ्खुवासभामा दसैँका लागि भनेर करिब 2.5 करोड रुपियाँ बराबरको नयाँ नोट सटाई गरेको राष्ट्रिय वाणिज्य ब्याङ्कले जनाएको छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, खाँदबारी, सङ्खुवासभा।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। पहिलो खेल विराटनगर टाइटन्स र पोखरा पल्टनबीच हुने गरी पोखरा प्रिमियर लिगको खेल तालिका सार्वजनिक गरिएको छ। पोखरा रङ्गशालामा कार्तिक 9 गते उद्घाटनका दिन एक खेल खेलाइए पनि दोस्रो दिन चितवन राइनोज र बुटोल ब्लास्टर्स तथा काठमाडौँ रोयल्स र धनगढी भिड्नेछन्। तेस्रो दिन सन्दीप लामिछाने मार्की खेलाडी रहेको विराटनगरले धनगढीसँग खेल्नेछ। धनगढीको मार्की खेलाडी दिपेन्द्र सिंह ऐरी हुन्। सोही दिन बुटोलले पोखरा पल्टनसँग खेल्नेछ। लिग चरणका शीर्ष 4 टिम दोस्रो चरणमा प्रवेश गर्नेछन्। कार्तिक 20 गतेसम्म हुने प्रतियोगिताको विजेताले 25 लाख रुपियाँ पाउनेछ। क्विन्स इभेन्ट्स म्यानेजमेन्टको आयोजनामा हुने प्रतियोगितामा उत्कृष्ट खेलाडीले एक एक मोटरसाइकल पाउनेछन्। यसैबीच बीपीएलका दौरान खेलाडीले चोट बेहोरे ग्रान्डी अस्पतालले निशुल्क उपचार गर्नेछ। नेपालमा पौडीलाई मौसमी खेलका रूपमा मानिन्छ। खेलाडीले प्रशिक्षणदेखि राष्ट्रिय प्रतियोगितामा प्रतिस्पर्धा गर्मीमा मात्र गर्नुपर्ने बाध्यता छ। तर अब सबै मौसममा अभ्यास र प्रतियोगिता गर्न मिल्ने गरी पहिलो हिटिङ सिस्टमको पौडी पोखरी निर्माण हुँदैछ।
खेलाडीको संख्या धेरै तर अन्तर्राष्ट्रिय स्तरमा कम सफलता पाउने खेलमा पौडी पनि पर्छ। कम सफलताको कारण खेलाडीले नियमित प्रशिक्षणको वातावरण नपाउनु हो। त्रिपुरेश्वर र सातो बाटोमा रहेका पौडी पोखरी भूकम्पले क्षतिग्रस्त भएकामा सातो बाटोको पोखरी चीन सरकारको सहयोगमा मर्मतको काम भइरहेको छ। प्रशिक्षण स्थलको अभावकै कारण सातो बाटोमै सरकार र नेपाल पौडी पोखरी सङ्घको लगानीमा हिटिङ सिस्टमको पौडी पोखरीको निर्माण अगाडि बढाइएको छ। निर्माण सकिएपछि प्रशिक्षण गर्न सहज हुने खेलाडी तथा प्रशिक्षकको विश्वास छ।
जबकि 6 महिना ट्रेनिङ गरेर हामी साउथ एसियन गेम्स, जुन चाहिँ हाम्रो लागि एकदम ठुलो गेम हो, त्यसमा हामी फोर्थ फिफ्थ पोजिसन आइरहेको हुन्छ भने 12 महिना ट्रेनिङ गर्नु पायो भने मेडल जित्नु कुनै पनि ठुलो कुरा जस्तो लाग्दैन हाम्रो नेपाल स्विमिङ टिमलाई। र 12 महिना खेल्नु पायो भने चाहिँ हामीले लङ टर्म प्लान गर्न सकिन्छ जस्तो लाग्छ।
12 महिना ट्रेनिङ हुँदाखेरि चाहिँ हामीले एसियन गेमतिर चाहिँ टार्गेट राखेर चाहिँ हामीले ट्रेनिङ गराउनु चाहिँ पर्छ। किनभने साफ गेम भनेको चाहिँ अब यो 12 महिना ट्रेनिङले गर्दा चाहिँ हाम्रो साफ गेममा चाहिँ मेडल चाहिँ लगभग अब एउटा दुइटा मात्रै आउँथ्यो आजकल होइन, अब चाहिँ हाम्रो प्रायः जसो साफ गेममा चाहिँ मेडल आउँछ।
करिब एक वर्ष अगाडि शिलान्यास गरिएको पौडी पोखरीको फाउन्डेसन सहित 60% काम सकिएको छ। 34 करोड लागतको हिटिङ सिस्टमको पोखरीमा अहिले प्याराफिटको काम भइरहेको छ।
अहिले हाम्रो माग भनेकै मार्चमा जुन साउथ एसियन गेम हुने भनेको छ नि, त्यो भित्र तयार गर्ने भनेको अब सम्भाव्यता अलिक कम छ जस्तो मलाई लाग्छ होइन। त्यस मार्चसम्म चाहिँ तयार हुँदैन जस्तो लाग्छ मलाई अहिलेको स्पिड हेर्दाखेरि पनि।
राष्ट्रिय खेलकुद परिषदको 80 र सङ्घको 20% लगानीमा 25 मिटर लम्बाइ र 25 मिटर चौडाइको पौडी पोखरी निर्माणपछि खेलाडीले प्रशिक्षण गर्न मात्र पाउने छैनन् कि समग्र खेलको विकासमै टेवा पुग्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा प्रदीप लेखी, काठमाडौँ।
यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।